अनि नराम्रो गरी लडेँ यहाँ होइन।
त्यहाँभित्र छ सामान।
म चाहिँ ट्याक्क यहाँभित्र चाहिँ यसरी लगाएर होइन है, दिने कि नदिने भन त। ओइ
पस्केर खान, भर्खर कामबाट आएको।
म बाबुले ढुङ्गा चाहिँ कहाँदेखि ल्याउनु भएको छ यस्तो खालको। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियो लिएर। अनि भन्नुपर्दा चाहिँ क्रममा म चाहिँ बिरामी थिएँ नि त हो। अनि अहिले चाहिँ खुट्टा अलिकति निको भयो होइन, अहिले दौडिन सक्छु। अन्त बामे सरे जस्तो गरेर हिँड्नुपर्छ, धन्नै लडेँ होइन, केही छैन, अब निको हुन्छ अलिक दिन पछाडि। आज ड्रेसिङमा जानुपर्ने छ फिदिममा होइन। अनि अब कुरो के हो भन्दाखेरि अब मन्दिर 3-4 दिनमा ए मन्दिर त रेडी भइसक्यो, यस्तो छ, दिनहरू हानिसक्यो, बाहिर भित्र अलिकति हान्नु बाँकी छ अनि धुरी लाउनु बाँकी छ। त्यस पछाडि सुरु हुन्छ पूजा, एकदम भव्य तरिकाले पूजा सुरु हुन्छ। म तपाईँलाई भयो भने देखाउने छु होइन, भिडियो हेर्दै गर्नु होला। बिरामी भएको कारण मैले छिटो छिटो भिडियो अपलोड गर्न सकेको छैन, हेर्नुहोस्। त्यसो भनेर चाहिँ भाइले ए भिडियो हाल्नै छोडो है, अन्त केही भिडियो हेर्नु भनेर अनफलो नगरिदिनु होला, अनसब्सक्राइबहरू नगरिदिनु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको छोटो मिठो मायाले पनि मलाई धेरै महत्त्वपूर्ण साथ दिनेछ, मलाई महत्त्वपूर्ण चाहिने क्रममा होइन, मलाई के भन्नु सपोर्ट मिल्नेछ भन्न चाहेँ। अनि अब अर्को कुरो, आज ड्रेसिङको लागि म फिल्म जाँदैछु, भयो भने बहिनी पनि जाने भन्दैछ, उसको खै के काम छ अरे। म भयो भने तपाईँलाई देखाउने छु फिल्मको थोरै सिनहरू। अनि यता गाउँघरतिर एकदम रेडी हुँदैछ हाम्रो चाहिँ, ए भ्याइ नभ्याइ काठहरू यता छन् है, यता पुरै काठहरू भेला पारेर छ यहाँ। अब 3 दिनभित्रमा मन्दिर एकदम रेडी हुन्छ अनि पूजाको लागि सबै रेडी हुन्छ। यो चाहिँ हाम्रो अष्टम भन्छ, यो अष्टमवाला पूजा आउँदैछ होइन। 8जना गुरुहरू बसेर पूजा गर्नुहुन्छ यसमा चाहिँ, एकदम भव्य हुन्छ यो चाहिँ। तपाईँलाई म भयो भने भिडियो बनाएर देखाउने छु है त। अब अहिले यहाँ पर खम्बाहरू गाड्नु भएको छ, म त्यो पनि थोरै थोरै देखाउँछु। ए यो चाहिँ यस्तरी रेडी गरिन्छ होइन, यहाँ वरिपरि बसेर पूजा गरिन्छ, भित्र आगो बालिन्छ, यो कोण भन्छ यसलाई चाहिँ होइन, अनि अष्टम कोण भन्छ। अनि यहाँ पनि एकदम भव्य तरिकाले यहाँ चाहिँ बाँसहरू गाडिन्छ होइन। अनि यसमा चाङ जस्तो बनाइन्छ, पुरा 7 तले कि 9 तले हुन्छ यसमा। पछि बनिसकेपछि देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ यसरी यहाँ कतिवटा बाँस आउँछ बाबु यहाँ? 7वटा कि 9वटा भयो? 9वटा होइन एकछिन। अनि यहाँ हाम्रो बाबुले ढुङ्गा चाहिँ कहाँदेखि ल्याउनु भएको छ यस्तो खालको? कहाँदेखि ल्याउनु भएको यो बाबु?
खोला बोका देखिन।
यो त साँच्चै अलिक अचम्मको छ त यो ढुङ्गा त।
देउता असमक्त हुन्छ।
ल यो चाहिँ साथी हाम्रो बुवाले ल्याउनु भएको अरे, केही टाढो खोलादेखि ल्याउनु भएको अरे। दिने कि नदिने भन त। ओइ
पस्केर खान, भर्खर कामबाट आएको।
म के भन्दैछु,
भर्खर आएको, बस्नु पनि दिँदैन हौ। एकछिन तेरो घरमा बसेको के एक जा भात, तेरो हात त भाँचेको छैन त, तेरो खुट्टा मात्र हो, जा गएर खा।
यो घरको डनको
म
डनलाई यस्तो भन्ने तैँले? ओइ ओइ झ्याम्पुतली,
अहिले तेरो एउटा खुट्टा मात्रै, तेरो एउटा हात पनि म बदलिदिन्छु।
झ्याम्पुतली, तैँले कसलाई सान देखाएको भन् त? जान भात पस्किन भने त मुक्सी तेरो भिडियो मात्रै एडिट गरेर नबस्न।
मैले पस्किनु मिल्छ?
ओइ ओइ
लुइरे
सुन, के भन्दैछु म कि यो मेरो लाउरेले दिउँ पो।
के चाहियो?
उहाँ ओइ जुन त उठ न, लु नानी हेर त,
एकछिन आऊ, एकछिन त बस्नु दिन्न।
एकछिन बस्नु दिएन हौ, तँलाई चाहिँ भोक लागेको।
यता हेर्नु। लु अब मम्मीहरूले खाना पस्किदिनु भएन, तपाईँ खाना पस्किदिनु ल। फिल्म जानलाई बहिनी चाहिँ तयार हुँदैछ, रेडी हुँदैछ एकदम। यहाँ फाउन्डेसनको सामानहरू भुइँभरि छराएर होइन, मिमा पनि यहाँ सघाउँदैछ उसलाई। अनि यो चाहिँ गाउँमा बसेर होला उसको अनुहार कालो न कालो भइसक्यो, डन्डीफोरहरू यत्रो यत्रो आइसक्यो होइन। अनि सहर कहिले जाउँ सहर कहिले जाउँ भन्दैछ साथी हो। अब हे भगवान्,
हाँस तेरो छोरी।
कति पाच्छस्, ए कति पाच्छस्, पात्नेको पनि एउटा।
भगवान्ले बनाइदिए।
यो त मेरो भ्लगमा किन जहिले यस्तो बोल्छस् भन्छ त, जहिले काट्नुपर्छ मैले।
म नपाँदै हुन्न र, म मिठो पाच्छु, तिमीले नसुँगे हुन्न र।
मिमा के भन्दै हुन्छ यहाँ तपाईँको फुपूले?
कहिले यसले मेकअप गरिसक्ने हो?
चार्जर छैन।
ल लाग्यो साथी हो, ओह्रालोमा गाङ गाङ गुङ गुङ तिनजना। यी यस्तो छ कुदै हेरौँ। अब आवाजभन्दा ठुलो हावा चलिरहेको होला भिडियोमा।
यो के कुदै एकछिन
यहाँ त हाम्रो गाउँठाउँतिर त्यसो देखिँदैन गाडी
कान्छा हो, कान्छा कान्छा
होइन, यिनीहरू त कति छिटो माथिदेखि तल आइसकेको।
साथी हो।
जेठा कान्छा।
आमा यिनीहरू त माथि थियो त हाम्रोमा। अब राम्रो बाटो यहाँदेखि चाहिँ राम्रो बाटो लाग्छ, यहाँ त एकदम नराम्रो बाटो छ साथी हो, यस्तो खालको होइन, यसरी पछारिन्छ। अब के गर्नु, तिनजना। फाइनली साथीहरू मैले चाहिँ ड्रेसिङ पनि गरिसकेँ होइन। म चाहिँ अहिले हाम्रो साइला दाईको होटलमा, आफ्नै गाउँको दाई, नातिको सेकुवा कर्नर भन्ने ठाउँमा छु। फिदिम हाम्रो चाहिँ आलगैरी हो यो चाहिँ होइन, टक्क आलगैरी एरियामा छु साथी हो। टक्क बसेर होइन। अब यहाँ हेर्नुहोस् एकदम सिकुटी तयार हुँदैछ, एक बोल टक्क यहाँ सिकुटी, यसलाई चाहिँ सेकाएर होइन, आगोमा यसरी डन बालेर यस्तो मिठो गरी समल्याङसँग खान मन छ कि। अब मासु खानु हुँदैन अहिले, नभए त तपाईँहरूलाई देखाउँथेँ मासु कसरी खाइन्छ भनेर होइन। केही छैन, अब हेरौँ, भरे मनले मानेन भने देखाउँला नि तपाईँहरूलाई। अनि दाइ चाहिँ बहिनी ल्याउनु गएको छ माथि बजारमा। अब तिनजना हिँड्नु मिल्दैन, गाउँमा मात्रै हिँड्ने हो। मेरो खुट्टा यस्तो छ र मात्रै हो, गाडी पाउँदैन नि त फेरि, त्यही भएर तिनैजना आएको। नभए त अब ट्राफिक नियमको त पालना गर्नुपर्छ साथी हो, यसरी गरेर हुँदैन। केही छैन, अब बहिनीहरू अहिले आउँदैछ, एकैछिनमा आउँछन् उनीहरू। साथी अब सेकुवा चाहिँ अब यस्तो तरिकाले पोलिन्छ हाम्रोतिर चाहिँ होइन, पूर्वतिर टक्क यहाँभित्र चाहिँ यसरी लगाएर होइन है, फेरि यसरी थाक थाक राखेर चाहिँ एकदम मजाले सुकाएर अनि यसरी पिस बनाएर सरर भुटेर खानुको मजै बेग्लै छ। बरपिपल हेर्दै नातिको ग्यारेजमा है, यो चाहिँ सेकुवा कर्नर, नातिको सेकुवा कर्नर ग्यारेज भन्दो रहेछ। यसलाई चाहिँ यसरी टक्क चलाउँदै पनि गर्नु पऱ्यो बेला बेला। घर फर्किँदैछौँ हामी चाहिँ। यो चाहिँ फिदिम बजारको शनिबार एरिया भन्छ। छ नि नराम्रो गरी लडेँ यहाँ होइन, म चाहिँ लडेँ, अब के गर्नु।
त्यहाँभित्र छ सामान।
ल घर आइपुगेर खाजा पनि खाइयो साथी हो आनन्दले होइन। अब ओ माथि काठ काट्दै छन् र पुरा हल्ला आइरहेछ होला। अब सिस्नु टिप्नु जानु होला नि हुन्छ नि। लुगा धोइस्
एक रास एक रास।
कहिले न? मैले कति दिन पछाडि लुगा धुइस् बहिनी?
कति दिन?
ए कति दिन भयो लुगा नधोएको?
वर्ष भन् वर्ष।
लुगाले कहिल्यै धुँदैन यो अल्छीको भारीले, एकदम अल्छी छ यो। सिस्नु टिप्नु जानु होला नि हुन्छ नि।
अँ हौ,
लु सिस्नु टिप्नु अब जानुपर्छ।
मलाई त टिप्नु हुँदैन त है।
कस्तो खालको सिस्नु खाने हो, कस्तो खालको नखाने हेर्नुहोस् साथीहरू, म देखाउँछु तपाईँहरूलाई सिस्नुको स्वाद। म चाहिँ यहाँ चाहिँ बहिनीसँग सिस्नु टिप्दैछु अहिले। हुन्छ यता देखा त सिस्नु कति टिपिस्? यति टिपिसक्यो अहिले चाहिँ सिस्नु टक्क लाएर।
मेरो चाहिँ थलर खुट्टा काम्यो।
कहाँ कहाँ चिन्यो?
भयो, म त टिप्दिनँ, कति गर्छ। अब उताको भेट्नु बाँकी छ।
पल्लोपट्टितिर पनि जाऊ, परतिर पनि। अहिले मजाले टिप्न, अनि टिप्दाखेरि पनि कसरी टिपेको हो? सकिस् टिपेर? ए गुराँस गुराँस गुराँस।
सिस्नुले टिपेको बेला
लु सिस्नु पनि टिपिल्यायो साथी हो होइन, अलिकति सिस्नु टिपिल्यायो बहिनीले, टिपिहाल्यो सिस्नु पनि अलिकति, त्यतिले कति छ्याक पुग्छ र। सिस्नु यतातिर छ, अल्छी गऱ्यो। हुन्छ नि यहाँ पनि यसो सिस्नु आइज,
पर्दैन, धेरै
धेरै हुन्छ त्यो पुग्दैन के। उहाँ पनि छ, आइज न बहिनी, उहाँ हेर त, उहाँ कस्तो रहेछ हौ यार हौ।
फुक्सेमी
के भन्छ हौ यसले चाहिँ? के?
यहाँ आइज न।
के बाखै?
यहाँ हेर त, यहाँ आइज न। अल्छिनीहरू छन् अनि के गर्नु यस्ताहरू।
औ गुलियो भएको कि त हुरुक्कै।
ओइ गुराँसजी, खोइ सिस्नु?
यहाँ छ।
हे भगवान्, सिस्नु टिप्नु लाएर यता हेर त, सिस्नु टिप्नु लाएर साग बनाएको छैन आज। ए यसले त काम
यहाँ छ।
भोलि बनाएँ सिस्नु। ल साथी हो, अब सिस्नु नि खानु पाइएन, मास मात्रै देखायो यिनीहरूले। अब भोलितिर भयो भने म बनाउनु लाउँछु होइन। अब यस्तै भइहाल्यो आज भिडियो। यहाँसम्म हेरेर साथ दिनुभयो होला, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। Thank you for watching, bye bye.